안녕하세요, नमस्ते 여러분들이। हेर्नुहोस् है त, आज चाहिँ मैले के छ भन्दाखेरि 14 लेसनको 13 लेसनसम्म मैले मिनिङहरू ल्याइसकेको छु र तपाईलाई फेरि पनि आज मैले 14 लेसनको कुराहरू चाहिँ फेरि लिएको छु र तपाईलाई चाहिँ मजाले कस्तो लागेको छ प्रतिक्रिया दिन नभुल्नुहोला। र मैले चाहिँ आज जसमा चाहिँ 14 लेसनमा के छ भन्दाखेरि खिल छातकी भनेर भन्छ, बाटो खोजाइको बारेमा चाहिँ यहाँ मैले यसमा रिलेटेड मिनिङहरू के के छन् त भन्ने कुरा चाहिँ हेरौँ है त के छ। जसमा चाहिँ हामीले के हेर्छौँ भन्दाखेरि पहिले चाहिँ हामीले मिनिङहरू हेर्नेछौँ, मिनिङ सँगसँगै हामीले थोङ्साहरू हेर्नेछौँ र मिनिङ सँगसँगै हामीले फान्देमालहरू र फिस्तानमालहरू सबै कुराहरू चाहिँ मजाले एउटै भिडियोमा हेर्नेछौँ। तपाईँले चाहिँ 14 लेसनको कुराहरू है त, यसरी नै मजाले तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ। र मैले चाहिँ मिनिङहरूको व्याख्यासँगै भनिदिनेछु, तपाईँले चाहिँ अन्तिमसम्म भिडियो हेरेर साथ दिनुहोला है त। र यसरी नै मैले चाहिँ 60 लेसनसम्म यसरी ल्याउने छु। तपाईँले चाहिँ मेरो च्यानलमा पहिलोचोटि हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला भन्न चाहन्छु एउटा कुरा, अनि लाइक कमेन्ट गर्नुहोला। अनि अरू कुरा हामीले चाहिँ ग्रामर कुराहरू पनि भिडियो ल्याइरहेको छौँ र तपाईँले चाहिँ मजाले हेर्न सक्नुहुन्छ गएर। र ल साथीहरू, धेरै कुरा नगरेर भिडियो सुरु गरिहालौँ। र खिल भन्यो भने बाटो, छात्की अथवा छात्ता भनेको नि खोज्नु र खुहादा भन्यो भने पनि खोज्नु भन्ने नै हुन्छ है त। यो खुहादा भन्यो भने पनि यो खोज्नु भन्ने हुन्छ। यो खुहादा भनेर छात्ता भन्नुको मतलब के छ भन्दाखेरि यो खुहादा भन्यो भने पुरानो कुराहरू खोज्नु र छात्ता भन्यो भने चाहिँ हाम्रो नयाँ कुराहरू खोज्ने पर्ने कुरा जनाउँछ। जसमा चाहिँ हाम्रो मिनिङहरू के के छन् त है त, मिनिङहरू के के पढ्नुपर्ने छ त यसमा हेरौँ है त के छ। जसमा चाहिँ हाम्रो एक नम्बरमा मिनिङ के छ भन्दाखेरि खिल भन्यो भने बाटो, यो छात्की भन्यो भने खोजाइ। यो बाटो खोजाइ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। पहिले खिल छात्की भन्यो बाटो खोजाइ भन्ने हुन्छ, त्यसरी नै मजाले बुझ्न सकिन्छ है त। जसमा बाटोहरू खोज्ने अथवा बाटो पत्ता लगाउने अथवा के त बाटोहरूको अनुसन्धान गर्ने भन्ने कुरा जनाउँछ। अनि अर्को छ हाम्रो यो खिल भन्यो भने बाटो भन्ने हुन्छ, के त यो खिल भन्यो भने के त हाम्रो बाटो भन्ने हुन्छ भने। अनि यो खुन्छ अथवा हाम्रो के त छु छु उई छुई अथवा हाम्रो के त हाम्रो छुए छुए अनि हाम्रो के त छुबेन छुबेन अनि खुन्ग्यो खुन्ग्यो सबै भनेको नजिक वरिपरि भन्ने हुन्छ। यो खुन्छ भन्यो भने पनि नजिक नै भन्ने हुन्छ है त, नजिक वरिपरि भन्ने हुन्छ। त्यसै गरी सागरी भन्यो भने चौबाटो, सा भनेको चार, गरी भन्यो अथवा खरी भन्यो भने बाटो भन्ने हुन्छ र सामगरी भन्यो भने तिन बाटो र खिल हाम्रो के त यो सागरी भन्यो भने चौबाटो र खिलगरी भन्यो भने बाटोघाटो भन्ने हुन्छ। र फाङयाङ भन्यो भने दिशा भन्ने हुन्छ है त, डिरेक्सन भन्छ नि, यो फाङयाङ भन्यो भने दिशा भन्ने हुन्छ। र इदोङ भन्यो भने चलायमान अनि थोङ्सा भन्यो भने क्रिया, चलायमान क्रिया खादा ओदा भन्ने हुन्छ। मुभ अथवा मुमिन भव अथवा मुभ भव भन्नुहुन्छ, मोमेन्ट भव भन्ने हुन्छ है त। त्यसरी नै तपाईँले यो थोरो मेङ भन्यो भने बाटोको नाम, मेङसा भनेको नाम, मेङसा भनेको नाम, थोरो मेङसा बाटोको नाम भन्न खोज्या है त यसले। अनि छुसो भन्यो भने ठेगाना है त, एड्रेस भन्ने हुन्छ। छुसो भन्यो भने ठेगाना भन्ने हुन्छ भने अर्को चाहिँ हाम्रो म्यङन्यङ भन्यो भने चाहिँ आदेश निर्देशन है त, यो म्यङन्यङ भन्यो भने चाहिँ आदेश निर्देशन। अनि त्यसै गरी उही भन्यो भने माथि र आरे र मिथे भन्यो अथवा मित भन्यो भने चाहिँ तल भन्ने हुन्छ है त। यो आरे र मित भन्यो भने तल भन्ने हुन्छ। अनि यस्तोवाला यो छवाला मित आयो भने के भन्नु पर्यो हामीले, र भन्नु पर्यो है त। यसरी बुझ्नु होला। छुङ्गान अथवा खाउन्दे अनि के त चुङ अनि साई भन्यो भने चाहिँ के त साई भन्यो भने चाहिँ के त हाम्रो बिचमा भन्ने हुन्छ है त। यो साई भन्यो भने चाहिँ के त हाम्रो बिच भन्ने हुन्छ अथवा छुङ्गान र खाउन्दे जस्तै नै हो है त। यो केन्द्रबिन्दु अथवा मध्यम बिन्दु भन्नको मतलब यसरी बुझ्नु होला। अनि गत भनेको कुरा, अनि गल भनेको कुरा, अनि गे भनेको कुरा, अनि गन भनेको कुरा, अनि के त हाम्रो के त सबै भनेको कुरा, अनि माल भनेको भन्यो भने कुरा भन्नु पर्यो है त। यसरी नै मजाले ग भन्यो भने पनि कुरा अनि चिजवस्तु भन्ने हुन्छ। त्यसै गरी खनमूल अथवा खनछुकमूल भन्यो भने पनि खनमूल अथवा खनछुकमूल भन्छ, खन छिक है त, खनछुक मूल भन्यो भने पनि हाम्रो के भन्नु पर्यो, भवन भनेर भन्नु पर्यो है त। यसरी बुझ्नु होला। त्यसै गरी आप भन्यो भने अगाडि भन्ने हुन्छ भने यो थुई भन्यो भने पछाडि भन्ने हुन्छ है त। आप भन्यो भने अगाडि, थुई भन्यो भने पछाडि। अनि आन भन्यो भने भित्र भन्नु पर्यो है त। यो आन सोक भन्यो भने पनि भित्र है त। अनि के त अनि ने भन्यो भने भित्र भन्ने बुझ्नु होला। र इने भन्यो भने पनि भित्र नै भन्छ है। यसरी बुझ्नु होला मिनिङहरू केलाएर। फाक अथवा अनि फाक काच्छे भन्यो भने पनि भित्र हुन्छ। अनि के त अनि फाक काच्छे भन्यो भने पनि भित्र नै हुन्छ है त। यसरी बुझ्नु होला मजाले। अनि त्यसै गरी के छ भन्दाखेरि अनि यप भन्यो भने छेउ भन्छ, यप भन्यो भने छेउ र साई भन्यो भने बिचमा, मैले अगाडि भनिहालेँ साई भन्यो भने बिचमा। र वरुन चोक भन्यो भने चाहिँ के त दायाँपट्टि है, वरुन भनेको दायाँ, चोक भन्यो भने पट्टि। र यो वेन चोक भन्यो भने चाहिँ त बायाँपट्टि भन्ने हुन्छ अथवा बायाँतर्फ भन्ने हुन्छ। र खनन फेन अथवा माजुन फेन भन्यो भने पारीपट्टि अथवा पाल्लोपट्टि, पारीपट्टि भन्ने हुन्छ। यो भन्यो भने विपरीतपट्टि अथवा हाम्रो के त खनन फेन माजुन फेन भन्यो भने पारीपट्टि भन्ने हुन्छ भने त्यसै गरी हामी अगाडि बढ्छौँ। जसमा अरू के छ भन्दाखेरि हेर्नुपर्ने कुरा, जसमा उइछी भन्यो भने के भन्नु पर्यो? उइछी भन्यो भने स्थान भन्ने हुन्छ है त, लोकेसन। उइछी भन्यो भने चाहिँ लोकेसन भन्ने हुन्छ भने मेङ्सा भन्यो भने नाम अथवा संज्ञा अथवा नाउन है त। मजाले बुझ्नुहुन्छ, यतिको बुझ्नु पर्यो। र खिजुन भन्यो भने मापदण्ड है त। यो खिजुन भन्यो भने आधार अथवा मापदण्ड भन्ने हुन्छ, आधार अथवा मापदण्ड। यो सामुल भन्यो भने वस्तु अथवा सामान, अब्जेक्ट भनेर भन्छ नि। यो सामुल भन्यो भने सामान, वस्तु, अब्जेक्ट। र यो अनि के त हाम्रो इचोक भन्यो भने यतातर्फ अथवा यतापट्टि, यी भन्यो यता, चोक भन्यो भने पट्टितर्फ। अनि खुचोक भन्यो भने त्यतातर्फ अथवा त्यतापट्टि। अनि सचोक भन्यो भने के भन्नु पर्यो? ऊ त्यतापट्टि भन्ने हुन्छ। र अनुचोक भन्यो भने कतापट्टि भन्ने कुरा भयो भने छिङ भन्यो भने तला भन्ने हुन्छ है त, फ्लोरहरू तलाहरू भन्ने हुन्छ भने खुरम भन्यो अथवा खुरिम भन्यो भने चित्र र खुरम भन्यो भने के त हाम्रो खुरम भन्यो भने के भन्नु पर्यो? तर भन्नु पर्यो है त। के भन्नु पर्यो? तर भन्नु पर्यो। यसको प्रयोग पनि अवस्था छ। यसमा चाहिँ के त पोजिटिभ र नेगेटिभ अथवा अगाडिको वाक्य पोजिटिभ पछाडि वाक्य नेगेटिभ अथवा पछाडिको वाक्य पोजिटिभ अगाडि वाक्य नेगेटिभ, यसरी नै कुराहरू जोड्ने बेलामा प्रयोग गरिन्छ हाम्रो खुरम। न फोगी भन्यो भने उदाहरण भन्ने भन्छ भने यस्तोवाला फोगी आयो भने के भन्नु पर्यो हामीले? छोड्नु, अवकाश लिनु, भाग्नु भन्ने हुन्छ है त। मजाले केलाएर पढ्नु होला। मोक्चक भन्यो भने उद्देश्य, जी नाउनमा जी भन्यो भने के त? नाउनमा जी भन्यो भने स्थान भन्छ। मोकजक भनेको उद्देश्य, जी भन्यो भने चाहिँ क्षेत्र। मोकचकची भनेर भने उद्देश्य क्षेत्र अथवा हाम्रो गन्तव्य स्थान भनेर भन्छ। अनि त्यसै गरी खाच्छी भन्यो भने सँगै भन्छ भने यो थेवा भन्यो भने कुराकानी, संवाद, कन्भर्सेसन। छादोङछा भन्यो भने कार, गाडी। अनि सुङयोङछा भन्यो भने आफ्नो कार भन्छ है त। यो आफ्नो व्यक्तिगत कार। सुङयोङछा भन्यो भने सुङयोङ छा भन्यो भने आफ्नो व्यक्तिगत गाडी, प्राइभेट गाडी भन्ने हुन्छ। त्यसै गरी अदि भन्यो भने कहाँ, अनि फ्याङ्गुन भन्यो भने अस्पताल भन्छ है त, हस्पिटल भन्ने कुरा भयो। र यागुक भन्यो भने औषधि पसल है त। यागुक अथवा याक्सा भन्यो भने के भन्नु पर्यो हामीले? हाम्रो याक्सा भन्यो भने औषधि पसले भन्ने हुन्छ है त। अनि याक मात्रै भन्यो भने यस्तोवाला हाम्रो याक मात्रै भन्यो भने औषधि भन्ने हुन्छ भने अनि यो याकलाई हामीले स्टेसन पनि भन्छौँ। यक भन्यो भने चाहिँ हामीले स्टेसन भन्नु पर्यो है, यक भन्यो भने स्टेसन भन्नु पर्यो। त्यसै गरी हाम्रो के भन्नु पर्यो भन्दाखेरि याकलाई हामीले जति करिब पनि भन्छौँ है त, यसरी बुझ्नु होला, जति करिब लगभग भन्ने पनि हुन्छ। अनि यो छाङ्सो भन्यो भने प्लेस अथवा ठाउँ भन्नु पर्यो भने यो छाङ्सो भन्यो भने ठाउँ र यो माथि उइछी भन्यो भने चाहिँ हाम्रो के भन्नु पर्यो? उइछी भन्यो भने चाहिँ हाम्रो लोकेसन भन्ने हुन्छ है त, प्लेस र लोकेसन भन्ने बुझ्नु होला। अनि ह्याङुई भन्यो भने कार्य व्यवहार भन्छ अथवा कार्य याक्सन भन्छ। यो ह्याङुई भन्यो भने है त याक्सन भन्ने बुझ्नु होला। मोक्चक भन्यो भने उद्देश्य है त। अनि दोगु भन्यो भने औजार भन्ने हुन्छ है त, यो दोगु भन्यो भने औजार। अनि हाम्रो यन्जाङ भन्यो भने पनि औजार भयो है त, यन्जाङ भन्यो भने पनि औजार भन्ने भयो, औजार पनि भन्छ तर यसलाई चाहिँ हाम्रो थप पनि भन्छ। अनि हाम्रो सिसल भन्यो भने पनि सी, अनि सल भन्यो भने औजार भन्ने कुरा भयो। अनि के त हाम्रो धेरै कुराहरू छ यसमा चाहिँ। अनि छेर्यो भन्यो भने अथवा छेर्यो भन्यो भने सामग्री भन्ने मैले अगाडि मेटेरियलहरू है त, सामग्रीहरू। र खुचे मेङ्सा भन्यो भने यो खुचे भन्न बित्तिकै ठोस भन्ने हुन्छ भने मेङ्सा भन्यो नाम। छिगुम भन्यो भने अहिले है त, एकदम नाउ है त, प्रेजेन्ट भन्ने जनाउँछ छिगुमले। र सामुसिल भन्यो भने कार्यालय अथवा अफिस है त। सामुसिल भन्यो भने के भन्नु पर्यो? कार्यालय अथवा अफिस। खिसुक्सा भन्यो भने छात्रावास अथवा होस्टेल भन्ने हुन्छ है त। यो खिसुक्सा भन्यो भने होस्टेल भन्ने हुन्छ, जसमा चाहिँ हामीले पुरानो बुकमा पनि यसको बारेमा पढ्नुपर्ने हुन्थ्यो र यसमा चाहिँ अहिले पनि दिएको छ। यो होस्टेल भनेको हामीले चाहिँ त धेरै सुविधा भएको है त, अनि विद्यार्थीको लागि चाहिँ एकदम इम्पोर्टेन्ट, हाम्रो एकदम रुचाउने कुरा भयो। यो फाङ भन्यो भने कोठा भन्ने हुन्छ भने युगेसिल भन्यो भने आराम गर्ने कोठा भन्ने हुन्छ भने यो फ्योयन भन्यो भने अभिव्यक्ति भन्ने हुन्छ है त। यो फ्योयन भन्यो भने चाहिँ के त अभिव्यक्ति भन्ने हुन्छ भने त्यसै गरी हामी अगाडि बढ्छौँ, जसमा यो खेङखुगे भन्यो भने चाहिँ अथवा खेङखुगे भन्यो भने चाहिँ के त कडा तालुको स्वर अथवा कडा तालु अथवा मुखको माथिल्लो भागको स्वर भन्ने हुन्छ। त्यसै गरी यो खोङ्गी भन्यो भने चाहिँ के त हाम्रो खोङ्गी भन्यो भने चाहिँ हावा अथवा वायु, यो खोङ्गी भन्यो भने हावा वायु हुन्छ भने अनि त्यसै गरी खाजाङ भन्यो भने सबैभन्दा धेरै हुन्छ। यो खाजाङ भन्यो भने सबैभन्दा बढी अथवा धेरै। र छाउम भन्यो भने व्यञ्जन वर्ण, कन्सोनेन्ट साउन्ड। र त्यसै गरी छङ्दो भन्यो भने जति, अनि हेन्दाङ बोदो अथवा हाम्रो इजङ इ अनि आन्जन आन्जन छे आन्जन छिते भन्यो भने पनि हाम्रो जेब्रा क्रसिङ हुन्छ। अनि युक्यो भन्यो भने आकाशे पुल भन्ने भयो र वोक्साङ भन्यो भने छत अथवा कौसी। अनि त्यसै गरी छिहा भन्यो भने चाहिँ भूमिगत भन्ने हुन्छ अथवा भूमिगत भन्ने हुन्छ। छिहा भन्यो भने भूमिगत। त्यसै गरी खुन्छ भन्यो भने नजिक भन्नु पर्यो र माथु भन्यो भने चाहिँ यता हाम्रो माट भन्ने हुन्छ भने उनहेङ भन्यो भने चाहिँ ब्याङ्क भयो र वाजाङसिल भन्यो भने शौचालय, वाजाङसिल भन्यो भने के रहेछ? शौचालय। त्यसै गरी ह्याङदोङ भन्यो भने चाहिँ व्यवहार अथवा कार्य। अनि त्यसै गरी इल्चिक भन्यो भने चाहिँ इल्चिक अथवा हाम्रो इल्चा, इल्चा अथवा इल्चिक, इल्चिक नै हो त। इल्चिक, इल्चिक भन्यो भने चाँडै अथवा समय छिट्टै हुन्छ, समयमै भन्ने हुन्छ। यसमा छुसु भन्यो भने ठेगाना, मुन्जाङ भन्यो भने वाक्य, मुन्जाङ भन्यो भने के रहेछ? वाक्य भन्ने बुझ्नु पर्यो। त्यसै गरी सेङ्गिल भन्यो भने जन्मदिन, अनि सेङसिन भन्यो भने जन्मदिन शिष्ट भाषामा। त्यसै गरी फाथी अथवा छान्छी भन्यो भने चाहिँ पार्टी, यो छान्छी भन्यो भने चाहिँ बच्चाको पार्टी उत्सव भन्ने हुन्छ। र उछेगुक भन्यो भने चाहिँ के त हुलाक कार्यालय भन्ने हुन्छ। यो उछेगुक भन्यो भने चाहिँ हुलाक कार्यालय। र खपी सब है त, यो खपी सब बनाउनु होला। खपी सब भन्यो भने चाहिँ कफी सप भन्ने हुन्छ अथवा कफी हाम्रो के त कफी पसल भन्ने हुन्छ। त्यसै गरी वैसा भन्यो भने कम्पनी है त, यो वैसा भन्यो भने के त कम्पनी हुन्छ भने अतक्खे भन्यो भने कसरी अनि के पनि हुन्छ है त्यसलाई, कसरी र के है त। अतक्खे भन्यो भने कसरी पनि भन्छ र के पनि भन्छ। केमा आउनुभयो अतक्खे के त सौरे वासुनिदा भनेर भन्छ। केमा सौलमा आउनुभयो भन्ने कुरा यसरी बुझ्नु पर्यो र के को लागि आउनुभयो, कसरी आउनुभयो भन्ने पनि जोड्छ। खुरमेन भन्यो भने त्यसो भए भन्ने हुन्छ, खुरमेन भन्यो भने त्यसो भए। र छिया छरेक भन्यो भने भूमिगत रेल स्टेसन भन्ने हुन्छ। छिया छरेक भनेको भूमिगत रेल स्टेसन। थोरो भन्यो भने बाटो र सडक, र खिजुन भन्यो भने मापदण्ड अथवा आधार, इरुम भन्यो भने नाम। त्यसै गरी तल हेरौँ के छ भन्दाखेरि अनि सङ्हाम भन्यो भने, सङ्हाम भन्यो भने शुभनाम भन्छ भने यो सङ्म्याङ भन्यो भने थर नाम, सङ्म्याङ भन्यो भने नाम थर अथवा सलब्याङ, सलब्याङ भन्यो भने वर्णन, सलब्याङ भन्यो भने चाहिँ सलम्याङ, सलम्याङ भन्छ है, सलम्याङ पनि भन्छ। सलम्याङ भन्यो भने चाहिँ हाम्रो वर्णन व्याख्या भन्छ। र ख्यङउ भन्यो भने बल्ल तल्ल अथवा मुस्किलले भन्ने हुन्छ है त। यङ अ भन्यो भने चाहिँ अङ्ग्रेजी भाषा, यङ अ भन्यो भने चाहिँ त अङ्ग्रेजी भाषा। अनि यो फान्दे भन्यो भने चाहिँ विपरीत अथवा अपोजिट भन्छ नि, यो फान्दे भन्यो भने फान्देमाल भने जस्तै है त यो पनि। र थानुई भन्यो भने एकाइ भन्ने हुन्छ है त, यो युनिट एकाइ। र यो इलसाङइल भन्छ, इलसाङइल भनेको सोभन्दा बढी भन्ने हुन्छ। इलसाङइल भन्यो भने सोभन्दा बढी र बनहो भन्यो भने नम्बर भन्ने हुन्छ भने यो साङहाङ भन्यो भने चाहिँ अवस्था भन्ने हुन्छ है त। यो साङहाङ भन्यो भने चाहिँ के त अवस्था, सिचुएसन भन्छ। साङथे भन्थेँ नि मैले अगाडि, त्यस्तै। अनि नेयोङ भन्यो भने चाहिँ विषयवस्तु भन्छ। नेयोङ भन्यो भने के त विषयवस्तु भन्छ भने यो खुक्चक भन्यो भने राष्ट्रियता, यो खुक्चक भन्यो भने राष्ट्रियता भन्ने हुन्छ, जसमा चाहिँ के त आफ्नो राष्ट्रियता भन्ने बुझ्नु पर्यो। र छिमी अथवा हाम्रो के त ख्वान्सिम भन्यो भने रुचि चासो है त।
छिमी अथवा ख्वान्सिम भन्यो भने रुचि अथवा चासो भन्ने हुन्छ। त्यसै गरी सिनबुन्जुङ भन्यो भने चाहिँ के त परिचय पत्र, सिनबुन्जुङ भन्यो भने परिचय पत्र र फान भन्यो भने चाहिँ आधा भन्नु पर्यो है त। फान भन्यो कोठा पनि त्यो हाम्रो कक्षा कोठा पनि भन्छ। र त्यसै गरी छमछा भन्यो भने बिस्तारै क्रमशः, छमछा भन्यो भने बिस्तारै अथवा क्रमशः, सी भन्यो भने सहर सिटी है त, सी भन्यो भने बजे पनि भन्छ यसमा युनिट गर्दाखेरि। र दो भन्यो भने प्रदेश, ठाउँमा दो आयो भने प्रदेश र नाउनमा दो आयो भने पनि, अनि हाम्रो के त कुनै पनि हाम्रो डिग्रीमा आयो भने चाहिँ के त के भन्नु पर्यो हामीले, दो भनेको डिग्री भन्नु पर्यो है त, कुनै पनि हाम्रो डेस्क त्योमा आयो भने, इकाइमा आयो भने। र सौल थुकबेलसी भनेको सौल विशेष सहर र थुकबेल सी भन्यो भने विशेष सहर भन्छ, थुकबेल भनेको विशेष, सी भनेको सहर। उल्सान ख्वाङ्यक्सी उल्सान महानगरपालिका र ख्वाङ्यक्सी भन्यो भने महानगरपालिका भन्ने हुन्छ भने ह्यङजङ भनेको ह्यङजङ भन्यो भने प्रशासन, खुयक भन्यो भने क्षेत्र, खुयक अथवा छिबाङ भन्यो भने क्षेत्र भन्छ है त। यो छिबाङ भन्यो भने पनि, यो छिबाङ भन्यो भने पनि क्षेत्र अथवा एरिया भन्ने हुन्छ। त्यसरी नै मजाले हेदाङ भन्यो भने सम्बन्धित, खनमुल भन्यो भने भवन, हेदाङ खनमुल भन्नुको मतलब सम्बन्धित भवन भन्न खोजे है त। त्यसै गरी फाल्छारो भन्छ, फाल्छारो भनेको आठ लाइनको सडक बाटो भन्छ। यो भनेको त हाम्रो थेरो भन्छ, यो आठ लाइनको बाटोलाई हामीले थेरो भन्नुपर्ने हुन्छ, ठुलो सडकको बाटो। अनि यो छोपुन खिल भन्यो भने सानो बाटो अथवा सानो बाटो भन्ने हुन्छ भने खनमुल भन्यो भने भवन नम्बर, अनि होल्सु भन्यो भने बिजोड न सङ्ख्या, एकदम बिजोड सङ्ख्या बुझ्नु पर्यो र चाक्सु भन्यो भने चाहिँ जोड सङ्ख्या भन्ने बुझ्नु पर्यो है त। यसरी नै बुझ्न सकिन्छ। त्यसै गरी हामी जान्छौँ अब 14 लेसनको थोङ्सा भनेको क्रियामा के के क्रियाहरू छ त, यसमा पढ्नुपर्ने कुराहरू हेरौँ है त। के छ, छिसी हादा भन्यो निर्देशन गर्नु है त, आदेश दिनु छिसी हादा। र वानसङ हादा भन्यो पुरा गर्नु भइहाल्यो, र वानसङ हादा भनेको त पुरा गर्नु। त्यसै गरी फोदा भन्यो भने हेर्नु है त, फोदा भन्यो भने हेर्नु। र हाम्रो मात्ता भन्यो भने मिल्नु, र के त मात्ता भन्यो भने मिल्नु, मारी मात्ता भन्यो भने के त कुराकानी मिल्नु भन्ने हुन्छ। र खेराफादा भन्यो भने जोड्नु, यन्दा भन्यो भने पनि, यन्दा भन्यो भने के त जोड्नु भन्ने हुन्छ, यन्दा भन्यो भने पनि जोड्नु। र इत्ता भन्यो भने पनि जोड्नु, र यनगिदा भन्यो भने पनि, यनगिदा भन्यो भने पनि, यनगिदा भन्यो भने पनि जोड्नु, र खेराफादा भन्यो भने पनि जोड्नु। नाथानेदा भन्यो भने जनाउनु अथवा देखा पर्नु, र खाया थोइदा भन्यो भने पनि जानुपर्ने हुनु भन्ने हुन्छ है त। के भन्छ, खाया थोइदा भन्यो भने चाहिँ जानुपर्ने हुनु अथवा जानुपर्ने भन्ने हुन्छ। त्यसरी नै आया अया थोइदा लाग्यो, यसमा चाहिँ नुपर्ने भन्ने हुन्छ। र छेसी दोइदा भनेको सङ्केत गर्नु, निर्देशन गर्नु, छेसी दोइदा निर्देशन गर्नु। र यो फाइल दोइदा भन्यो भने चाहिँ के त, फाइल दोइदा भन्यो भने चाहिँ यो आवाज निस्काउनु अथवा ध्वनि निकाउनु आउनु भन्ने हुन्छ है त। यो फाइल दोइदा भन्यो भने के भन्नु पर्यो, आवाज निस्काउनु अथवा ध्वनि आउनु। त्यसै गरी याखादा भन्यो भने चाहिँ कमजोर हुनु, याखादा भन्यो भने चाहिँ कमजोर हुनु भन्छ, अथवा हाम्रो के त मुक्ता भन्यो भने पनि कमजोर हुनुहुन्छ है त। यस्तोवाला मुक्ता आयो भने चाहिँ हाम्रो यस्तोवाला मुक्ता आयो भने चाहिँ कमजोर अथवा स्लिम हुनु भन्ने हुन्छ। त्यसै गरी न्यर्य खादा भन्यो भने ओर्लेर जानु भन्ने हुन्छ भने न्यर्य ओदा भन्यो भने ओर्लेर आउनु भन्ने हुन्छ है त। न्यर्य भन्यो भने तल, ओदा भनेको आउनु है त, खादा भनेको जानु। ओल्ला ओदा भनेको माथि उक्लेर आउनु अथवा उक्लेर आउनु, र ओल्ला खादा भन्यो भनेको त उक्लेर जानु। थुर खादा भनेको भित्र जानु अथवा भित्र जानु, पहिला जानु पनि भन्छ। र थुर ओदा भन्यो भने चाहिँ के त भित्र आउनु। र नागादा भन्यो भने बाहिर निस्कनु भन्ने हुन्छ भने नावदा भन्यो भने बाहिर आउनु। र यो खन्न खादा भन्यो भने पार गर्नु। सबै चलायमान क्रिया है त, यो भनेको सबै चलायमान क्रिया हुन्। मोमेन्ट भब इदोङ थोङ्सा। अत्त हादा भन्यो भने चाहिँ कस्तो हो, कस्तो हुनु भन्ने हुन्छ भने यो म्यङन्यङ हादा भन्यो भने चाहिँ निर्देशन गर्नु, आदेश दिनु भन्ने हुन्छ। योछङ हादा भन्यो भने अनुरोध गर्नु है त, यो पनि रिक्वेस्ट गर्नु। साङ हादा भनेको प्रयोग गर्नु भइहाल्यो। र थाक्ता भन्यो भने पुस्नु है त, यो थाक्ता भन्यो भने पुस्नु। मिल्दा भन्यो भने ठेल्नु भन्छ है त, धकेल्नु है त, मिल्दा भन्यो भने के त ठेल्नु। र छुलगुन हादा भन्यो भने काममा जानु भन्ने हुन्छ भने यो फुता खादा भन्यो भने अनुरोध गर्नु भन्ने हुन्छ है त, रिक्वेस्ट गर्नु। वनसङ हादा भन्यो भने पुरा गर्नु भन्ने हुन्छ। त्यसै गरी अगाडि बढौँ। खाकाप्ता भन्यो भने नजिक हुनु है त, खाकाप्ता भन्यो भने नजिक हुनु। र हाम्रो के त छिजङ दोइदा भन्यो भने के त मान्यता पाउनु, है त, अनुमति पाउनु, मान्यता पाउनु भन्ने हुन्छ छिजङ दैदा भन्यो भने। र आल्दा भन्यो भने थाहा पाउनु भन्ने हुन्छ भने स्विप्ता भन्यो भने सजिलो हुनु, स्विप्ता भन्यो भने सजिलो हुनु र सुइदा भन्यो भने आराम गर्नु भन्ने हुन्छ, सुइदा भन्यो भने आराम गर्नु। र वन त वन हादा भन्यो भने चाहनु, इच्छा हुनु, वन हादा चाहनु भन्ने हुन्छ। अनि छात्ता भन्यो भने खोज्नु र सिजा खादा भन्यो भने सुरु गर्नु भन्ने हुन्छ भने र खुसङ दैदा भन्यो भने संयोजन हुनु अथवा जोड्नु अथवा त्यसमा समावेश गर्नु भन्ने हुन्छ। र छोप्ता भन्यो भने चाहिँ साँगुरो हुनु भन्ने हुन्छ भने यो सित्ता भन्यो भने पखाल्नु, धुनु भन्छ, सेसु हादा सित्ता भन्छ। र फा खादा भनेको चेक जाँच गर्नु है त, चेक जाँच गर्नु। अनि वान त वन वान्जन हादा भन्यो भने चाहिँ सापट्टि गर्नु अथवा पैसा साट्नु भन्ने हुन्छ, वान्जन हादा भनेको। र यो के त खाजीको खादा भनेको लिएर जानु है त, लिएर जानु चलायमान क्रिया आयो। अनि ख्वान्गे इत्ता भन्यो भने सम्बन्ध हुनु, सम्बन्धित हुनु भन्ने हुन्छ भने मुत्ता भनेको सोध्नु र गाड्नु। अनि यचुप्ता अथवा यचुदा भन्यो भने चाहिँ हाम्रो सोधी बक्सनु भन्ने हुन्छ शिष्ट भाषामा, यो चाहिँ शिष्ट भाषामा, यो चाहिँ ठाडो भाषामा। छक्ता अथवा सुदा भन्यो भने लेख्नु अथवा यो त हाम्रो भर्नु अथवा लेख्नु भन्ने हुन्छ, सुदा र छक्ता भन्यो भने भर्नु अथवा लेख्नु। त्यसै गरी हेदाङ भन्यो भने चाहिँ सम्बन्धित भनेर भन्नु पर्यो, हेदाङ भन्यो भने सम्बन्धित हुनु। अनि एरुल थुल्दा भनेको ए भनेको उदाहरण, थुल्दा भनेको एरुल थुल्दा उदाहरण बताउनु भन्ने हुन्छ। त्यसै गरी फ्यौसिदा भनेको सङ्केत गर्नु अथवा अङ्कित गर्नु भन्ने हुन्छ है त, यो जनाउनु, फ्यौसी हादा भन्छ, सङ्केत गर्नु, जनाउनु। त्यसै गरी हामी जान्छौँ 14 लेसनको खान फिसुथानमाल है त, पर्यायवाची शब्दहरू के छन् भन्ने कुरा चाहिँ बुझ्नुपर्ने जरुरी छ। जसमा चाहिँ हाम्रो खाउन्दी भनेको बिच अथवा केन्द्र, खाउन्दी भनेको के रहेछ बिच अथवा केन्द्र, र छुङ्गान भन्यो भने चाहिँ के त यो पनि मध्यम अथवा केन्द्र है त, मैले अगाडि यसको मिनिङ पनि भने अरू मिनिङहरू। र खनन फेन भन्यो भने पारिपट्टि र माजुन फेन भन्यो भने पनि पारिपट्टि नै हुन्छ, त्यसरी बुझ्नु होला। यसमा खिलगरी भन्यो भने बाटो अथवा खिल भनेको बाटो, खरी भनेको बाटो, थोरो भनेको बाटो है त, थोरो भनेको बाटो। र आरे अथवा मित भन्यो भने तल भन्छ है त, आरे अथवा मित भन्यो भने तल भन्ने हुन्छ भने। त्यसै गरी हामी जान्छौँ 14 लेसनमा के छ भन्दाखेरि फान्देमालहरू, विपरीतार्थक शब्दहरू हेरौँ है त, के छ यसमा। फान्देमाल थान भन्छ विपरीतार्थक शब्दहरू, जसमा चाहिँ न्यर्य अथवा न्यर्य खादा भन्यो भने ओर्लेर जानु भन्ने हुन्छ भने यो न्यर्य ओदा भन्यो भने ओर्लेर आउनु भन्ने हुन्छ है त। यसरी बुझ्नु होला, न्यर्य खादा र न्यर्य ओदा, ओर्लेर जानु र ओर्लेर आउनु, नझुकिनु होला। थुर खादा भन्यो भित्र जानु अथवा थोरा खादा भन्यो भने फर्केर जानु भन्ने हुन्छ भने थोरा ओदा भन्यो भने फर्केर आउनु भन्ने हुन्छ। त्यसरी नै अर्को छ हाम्रो थुर खादा भन्यो भने भित्र जानु र नाओदा भन्यो भने बाहिर आउनु। त्यसै गरी थुर ओदा भन्यो भने भित्र आउनु र नागादा भन्यो भने बाहिर निस्कनु भन्ने हुन्छ, यसरी नै बुझ्नु होला। अनि आन भन्यो भने भित्र, फाक भन्यो भने बाहिर, अनि आप भन्यो भने अगाडि र थुई भन्यो भने पछाडि, थुई भन्यो भने के त पछाडि। त्यसै गरी आफुरो खादा भन्यो भने चाहिँ अगाडितिर जानु र थुइरो खादा भन्यो भने चाहिँ पछाडितिर जानु भन्ने हुन्छ। थुई भनेको पछाडि, खादा भनेको जानु, र उरो भनेको तिरद्वारा भन्ने हुन्छ। अनि ओरुन्चोकुरो खादा त ओरुन्चोक भन्यो भने चाहिँ दायाँपट्टि र ओइन्चोक भन्यो भने चाहिँ बायाँ भन्ने हुन्छ। वेन भन्यो भने हाम्रो बायाँ र अनि ओरुन भन्यो भने चाहिँ हाम्रो दायाँ भन्ने हुन्छ। अनि ओरुन्चोकुरो खादा अथवा वेन्चोकुरो खादा भन्यो भने चाहिँ ओरुन्चोकुरो खादा भन्यो भने दायाँतिर जानु र वेन्चोकुरो खादा भन्यो भने चाहिँ बायाँतिर जानु अथवा बायाँतर्फ जानु। ओल्ला खादा भन्यो भने चाहिँ उक्लेर जानु र ओल्ला ओदा भन्यो भने उक्लेर आउनु भन्ने हुन्छ। त्यसै गरी अनि ऊ होइजन भन्यो भने पनि दायाँ घुम्ती भन्ने हुन्छ, दायाँ घुम्ती। र छ होइजन भन्यो भने चाहिँ बायाँ घुम्ती भन्ने हुन्छ। अनि ऊ होइजनुरो खादा भन्यो भने चाहिँ दायाँ मोडतिर जानु र छ्वा होइजनुरो खादा भन्यो भने चाहिँ बायाँ मोडतिर जानु भन्ने हुन्छ। र अनि उही भनेको माथि, अनि के त उही भनेको माथि र आरेमित भनेको तल है त, आरेमित भनेको त तल भन्ने हुन्छ। ल यति नै साथीहरू, अब चाहिँ तपाईँले कति बुझ्नुभयो, के पनि बुझ्नुभयो भन्ने पूर्ण आशा गरेको छु। र यसरी नै मजाले अगाडिको भिडियोहरू पनि हेर्नुहोला र मैले चाहिँ यसरी नै 60 लेसनसम्म मिनिङहरूको कुराहरू ल्याउने छु। आजलाई चाहिँ हाम्रो 14 लेसन कुराहरू यति नै छ, 15 लेसन कुराहरू पनि ल्याउने छु। तपाईँले सब्सक्राइब गर्नुहोला अनि सेयर सब्सक्राइब गर्नुहोला भन्न चाहन्छु। अनि के छ भन्दाखेरि मजाले मिनिङहरू बुझेको छैन भने मजाले लेखेर पढ्ने, अनि मिनिङ आएन भने कुनै पनि केही वस्तुसँग तुलना गरेर पढ्ने, अनि मजाले हिँड्दाखेरि यताउता जाँदाखेरि सबैमा हामीले मजाले इयरफोन लगाएर पढ्न सकिन्छ। अनि मिनिङहरू मजाले यसरी घोक्ने, पढ्न नछाड्ने, मिनिङ सधैँ पढ्ने है त, यसरी नै पढ्नु होला। आजलाई यति,